तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
नमस्कार अनि स्वागत छ सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रजनलाई हार्दिक नमन तथा स्वागत गर्न चाहन्छु। धार्मिक ज्ञानवर्धक जानकारी, पुराण कथा तथा राशिफलहरूको लागि हाम्रो सनातन नेपाल च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। मित्रहरू, म श्रावण महिना 12वटा राशिको लागि यो श्रावण महिना कस्तो रहेको छ त भनेर 12वटा राशिको लागि श्रावण महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। आउन सुरु गरौँ आजका राशिहरू। यदि तपाईँ हामी कसैको चु, चे, चो, ला, ली, लु, ले, लो, अ आदि अक्षरबाट नाम प्राप्त भएको छ भने तपाईँ हाम्रो मेष राशि हुन्छ। मेष राशि हुनेहरूको लागि श्रावण महिना मध्यम व्यतीत रहनेछ। विभिन्न सभा सम्मेलनजन्य कार्यहरूमा सहभागिता जनाउने योगहरू बन्नेछन्। नयाँ कार्यका थालनीका निम्ति समयले विशेष साथ पनि दिएको छ। मान्यजनहरूसँगको सम्बन्धमा भने केही तिक्तता हुन सक्ने, आफन्तहरूसँग मनमुटाव हुन सक्ने सम्भावना रहेको छ। तसर्थ विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। सवारी साधन तथा विलासिताका सामानहरूमा अधिक खर्च गर्नुपर्ने हो कि, सवारी साधनको लागि मर्मतका निमित्त खर्च गर्नुपर्ने हो कि, त्यो क्षेत्रमा अलिक खर्चको सम्भावना रहेको छ मेष राशि हुनेहरूको लागि श्रावण महिना। त्यस्तै मासको प्रारम्भमा केही आर्थिक समस्याहरू, आर्थिक क्षेत्रमा केही झन्झटताहरू देखा पर्न सके तापनि भए तापनि विशेष रूपमा मास मध्यतर्फ केही सहज बन्दै जानेछन्। कला कौशलता तथा साहित्य सङ्गीततर्फ रुचि पनि जागृत हुनेछ। मित्रजनहरूसँगको अधिक निकटता भने उत्तम नरहने सम्भावना रहेको छ। साथीभाइसँग अलिक टाढै भएको विशेष राम्रो, किनकि तपाईँबाट फाइदा लिनेहरू साह्रै धेरै बढ्नेछन्। यो महिना तपाईँले जे काम गर्नुहुन्छ अरूको निम्ति बढी फाइदा हुने सम्भावना रहेको कारणले गर्दा विशेष त्यो क्षेत्रमा सावधान रहनुहोला। अध्ययन अध्यापनमा पनि त्यति रुचि जाग्ने छैन, त्यो क्षेत्र ध्यान नजाने सम्भावना रहेको छ। त्यस्तै मासको मध्यतर्फ आफन्तजनहरूसँगको सम्बन्धमा केही तिक्तता, केही झन्झट उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। आफन्तहरूसँग बाँडीका कारणले गर्दाखेरि केही झन्झट हुने कि मनमुटावको योगहरू आउने हो कि सम्भावना पनि रहेको छ। त्यस्तै मासको अन्त्यतर्फ भने आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। कमाइमा केही मजबुत हुन सक्ने, आम्दानी केही दह्रो हुन सक्ने सम्भावना रहेको छ र परिवारका सदस्यबाट पनि मनज्ञ साथ सहयोग प्राप्त हुने सम्भावना रहेको छ यो श्रावण महिना मेष राशि हुनेहरूको लागि। वृष राशि, यदि तपाईँ हामी कसैको इ, उ, ए, ओ, बा, बी, बु, बे, बो आदि अक्षरबाट नाम प्राप्त भएको छ भने तपाईँ हाम्रो वृष राशि हुन्छ। वृष राशिका लागि श्रावण महिना उत्तम रहेको छ। बल पराक्रममा वृद्धि हुने योग रहेको छ। आत्मबलमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। तपाईँले गरेका कार्यहरूबाट केही प्रगति हुने, कार्यक्षेत्रमा साहस वृद्धि हुने योगहरू विशेष रहेका छन्। तर साथीभाइहरूसँगको अधिक निकटता, साथीभाइसँगको सम्बन्धमा भने केही समस्या उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको छ। त्यो क्षेत्रमा विशेष सावधानी रहनुहोला। मनोरञ्जनमूलक यात्राका सम्भावना रहेका छन्। कहीँ टाढा यात्रा हुने, त्यो पनि मनोरञ्जनपूर्ण यात्राको विशेष सम्भावना रहेको छ वृष राशि हुनेहरूका लागि श्रावण महिना। आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। नयाँ कार्य थालनीका निमित्त पनि समयले तपाईँलाई साथ दिएको छ। विलासिताका सामानहरू जस्तो लत्ता कपडाहरू खरिद गर्नुपर्ने हो कि, कपडाहरूमा अलि बढी खरिद हुने हो कि, त्यो योग पनि बन्नेछ वृष राशिको लागि यो श्रावण महिना। मासको प्रारम्भमा खानपानका कारणले गर्दा, भोजनका कारणले गर्दाखेरि केही स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना, पेटको गडबडी हुने हो कि, केही स्वास्थ्यमा समस्या हुने हो कि जस्ता सम्भावना देखिन्छन्। त्यो क्षेत्रमा विशेष सावधानी अपनाउनुहोला। त्यसै मासका मध्यतर्फ तपाईँले जसलाई विश्वास गर्नुभएको हो, नजिकका व्यक्तिहरू, विश्वासिला व्यक्तिहरूबाट केही दोष अपजसको सामना गर्नुपर्ला, केही झन्झटको योगहरू पनि आउन सक्ने सम्भावना रहेका छन्। आफन्तसँग, नजिकका व्यक्तिहरूसँगै मनमुटावको योगहरू बन्नेछन् मासको मध्यतर्फ। त्यो क्षेत्र विशेष सावधानी रहनुहोला। र मासको अन्त्यतर्फ भने सामाजिक कार्यहरूमा अग्रसर हुने योगहरू प्राप्त हुनेछन्। समाजका हितका निमित्त तपाईँ केही कार्यमा खट्नुपर्ने हो कि, त्यो क्षेत्रमा पो लाग्नुपर्ने हो कि, त्यस्ता योगहरू पनि प्राप्त हुनेछन्। र त्यही क्षेत्रबाट, सामाजिक कार्यको क्षेत्रबाटै मान सम्मान प्राप्तिका समेत योगहरू बन्नेछन् मासको अन्त्यतर्फ वृष राशि हुनेहरूको लागि श्रावण महिना। मिथुन राशि, यदि तपाईँ हामी कसैको क, कि, कु, घ, ङ, छ, के, को, ह आदि अक्षरबाट नाम प्राप्त भएको छ भने तपाईँ हाम्रो मिथुन राशि हुन्छ। मिथुन राशि हुनेहरूको लागि श्रावण महिना स्वास्थ्यका क्षेत्रमा केही झन्झट हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा सावधानी अपनाउनु पर्ने महिना रहेको छ मिथुन राशिहरूको लागि श्रावण महिना। शिर, आँखामा केही समस्या हुन सक्ने सम्भावना, त्यति मात्रै नभएर स्वास्थ्यमा शरीरमा घाउ खटिराहरूका सम्भावना, घाउ खटिराले केही असर गर्ने हो कि त्यस्ता सम्भावना पनि रहेको छ। त्यो क्षेत्रमा विशेष सावधानी अपनाउनु होला। भोजनका कारणले गर्दा, खानपानका कारणले गर्दा स्वास्थ्यमा केही झन्झट आउन सक्ने सम्भावना विशेष रहेको छ मिथुन राशिको लागि श्रावण महिनामा। स्थिर क्षेत्रमा गरिएका लगानीबाट उत्तम प्रतिफल प्राप्त हुनेछन्। भोलिका निमित्त, पछिका निमित्त गर्नेको जे क्षेत्रमा लगानी गर्नुहुन्छ त्यो लगानीबाट तपाईँलाई विशेष लाभ प्राप्त पनि हुनेछन्। कार्यक्षेत्रमा केही समस्याहरू वा गरिरहेको कार्यमा या वासस्थानमा परिवर्तन हुने हो कि, कार्यक्षेत्र पो परिवर्तन गर्नुपर्ने हो कि, यो कार्य मलाई नगरौँ भनेर कार्यक्षेत्रमा अलिक दिक्कत उत्पन्न हुने, अल्छी लाग्ने सम्भावना पो बढ्ने हो कि, त्यस्ता योगहरू रहेका छन्। त्यो क्षेत्रमा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। कुल कुटुम्बहरूको सँगको सम्बन्धमा पनि केही मनमुटावका योगहरू बन्नेछन्। त्यो क्षेत्रमा तपाईँलाई केही समस्या हुने हो कि, आफन्त कुल कुटुम्बहरू रिसाउने हुने हो कि, अलिक टाढा भएको अनुभूति हुने हो कि, तपाईँको बाणीका कारणले गर्दाखेरि केही झन्झट पो हुने हो कि सम्भावना रहेको छ। त्यो क्षेत्रमा मिथुन राशिहरूले श्रावण महिना विशेष सावधान रहनुहोला। बोल्दा धेरै सोच पुर्याएर होस पुर्याएर मात्रै बोल्नुहोला र अन्यथा बाणीका कारणले गर्दाखेरि आफन्तजनसँग मनमुटावको योग विशेष बन्नेछ। मासको प्रारम्भमा विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले मनलाई प्रसन्न बनाउनेछ। त्यति मात्रै नभएर महत्त्वपूर्ण व्यक्तिहरूसँगको भेटघाटले तपाईँको मन एकदम प्रसन्न हुने, महत्त्वपूर्ण व्यक्तिहरूसँग रहेर महत्त्वपूर्ण कामहरू पनि सम्पादन हुने भएको कारणले मनलाई धेरै उत्साहित बनाउनेछ। मासको मध्यतर्फ भने मित्रजनहरूसँगको साथ सहयोगमा नयाँ कार्यका थालनीका योगहरू पनि बन्नेछन् मिथुन राशिलाई। र मासको अन्त्यतर्फ भने मिथुन राशिको लागि स्वास्थ्यमा केही झन्झट आउन सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्रमा याद रहन गर्नुहोला। स्वास्थ्यमा केही झन्झट तनाव उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। मिथुन राशिको लागि यो श्रावण महिना स्वास्थ्यका दृष्टिकोणमा केही झन्झटिलो योग रहनेछ। कर्कट राशि, यदि तपाईँ हामी कसैको he, who, हे, हो, डा, डी, do, day, dough आदि अक्षरबाट नाम प्राप्त भएको छ भने तपाईँ हाम्रो कर्कट राशि रहनेछ। कर्कट राशि हुनेहरूको लागि श्रावण महिना उत्तम फलदायक रहेको छ। तर अलिक अधिक आत्मविश्वासका कारणले गर्दाखेरि केही मनमा आत्मबल वृद्धि भएको कारणले गर्दा, घमण्ड उत्पन्न भएको कारणले गर्दाखेरि कार्यक्षेत्रमा केही झन्झट योगहरू पनि बन्न सक्ने सम्भावना रहेका छन्। त्यो क्षेत्रमा याद गर्नुहोला। हुन त कार्यक्षेत्रबाट मान सम्मान प्राप्तिका योगहरू पनि बन्नेछन्। आफ्नो व्यक्तित्व विकास गर्नका निमित्त अवसरहरू पनि विशेष प्राप्त हुनेछन्। कर्कट राशिहरूको लागि पारिवारिक साथ सहयोगहरूमा पनि वृद्धि भएको अनुभूति हुनेछ। साझेदारीमूलक कार्यक्षेत्रहरूबाट लगानी गर्ने, त्यो क्षेत्रबाट आम्दानी प्राप्त गर्नका निमित्त पनि राम्रो समयले साथ दिनेछ कर्कट राशिको लागि। प्रेम सम्बन्धमा प्रगाढता छाउनेछन्। ती सम्पूर्ण भएको कारणले गर्दाखेरि, सम्पूर्ण क्षेत्रमा राम्रो भएको कारणले गर्दा अधिक आत्मविश्वास वृद्धि हुने र कार्यक्षेत्रमा अलिक लापरवाही बढ्न सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्रमा विशेष सावधानी रहनुहोला कर्कट राशि हुने व्यक्तिले यो श्रावण महिना। र मासको प्रारम्भमा सामान्य कार्यक्षेत्रबाट, तपाईँले गरिरहेको कार्यक्षेत्रबाटै अपजसको सामना गर्नुपर्ने सम्भावना रहेको छ। गरिरहेको काममा दोष अपजस लाग्ने हो कि, केही दोषको भागी हुनुपर्ने हो कि, त्यस्ता सम्भावना विशेष रहेको छ मासको प्रारम्भमा। मासको मध्यतर्फ भने आत्मबलको कारणले गर्दा, अधिक आत्मविश्वासको कारणले गर्दाखेरि कार्यक्षेत्रमा शरीरमा आलस्यता वृद्धि हुनेछ र कार्यक्षेत्रमा त्यति मन नलाग्ने हो कि भनेर ढिलाइका योगहरू पनि बन्नेछन्। त्यो क्षेत्रलाई पनि विशेष सावधानी अपनाउनुहोला। मासको अन्त्यतर्फ कला कौशलताका क्षेत्रबाट तपाईँको रुचि जाग्नेछ। कला कौशलता क्षेत्रबाट र अध्यापनका क्षेत्रबाट सम्पूर्ण व्यक्तिहरूको मन जित्न सफल हुने गरेको कार्यहरू बन्नेछन्। तिनै कार्यहरूबाट तपाईँले केही मान सम्मान प्राप्त हुने सम्भावना पनि रहेको छ। कर्कट राशिहरूको लागि यो श्रावण महिना विशेष उत्तम फलदायक व्यतीत रहनेछ। त्यस्तै सिंह राशि। सिंह राशि यदि तपाईँ हामी कसैको मा, मी, मु, मे, मो, टा, टी, टु, टे आदि अक्षरबाट नाम प्राप्त भएको छ भने तपाईँ हाम्रो सिंह राशि हुन्छ। सिंह राशि हुनेहरूको लागि यो महिना मध्यम फलदायक रहनेछ, त्यति उत्तम नरहन सक्ने सम्भावना रहेको छ। अनावश्यक वा नसोचेको, कल्पना नगरेको क्षेत्रमा खर्च हुने सम्भावना विशेष रहेको छ।
विलासिताका साधनहरू, मनोविलासिता, मनलाई भुल्याउने साधनहरूमा बढी खर्च गर्नुपर्ने हो कि जसो सम्भावना पनि रहेको छ। त्यो मनोरञ्जनका क्षेत्रमा बढी खर्चको योगहरू बन्नेछन्। परिवारका सदस्यहरूबाट टाढा भएको अनुभूति हुनेछ। कतै टाढाको यात्रा गर्नुपर्ने हो कि देश विदेशका यात्राहरू हुने हुन् कि त्यो क्षेत्रमा विशेष यात्राको सम्भावना पनि रहेको छ। त्यो क्षेत्रमा याद गर्नुहोला। तपाईँको प्रत्येक कार्यमा जो कार्य गर्नुहुन्छ त्यो कार्यहरूमा प्रतिस्पर्धीहरू वृद्धि हुनेछन्। तँभन्दा म के कम भन्ने व्यक्तिहरू बढी हुन सम्भावना भएको कारणले त्यो क्षेत्रमा पनि कुनै पनि कार्य सम्पादन गर्दा विशेष सावधानीपूर्वक कार्यलाई अगाडि बढाउनुहोला, अन्यथा तपाईँलाई कार्यक्षेत्रबाटै केही झन्झट हुन सक्ने सम्भावना रहेको छ। कुनै योजना बनाउँदै हुनुहुन्छ, कुनै कार्य तयार गर्दै हुनुहुन्छ भने गोप्यतालाई विशेष ध्यान राख्नुहोला। गोप्यताका पूर्ण काम सम्पादन गर्नुभयो भने उत्तम फल प्राप्त हुनेछ। सामाजिक कार्यक्षेत्रमा अग्रसर हुने अवसरहरू पनि प्राप्त हुनेछन्। यात्राका विशेष योगहरू पनि बन्नेछन् सिंह राशिको लागि यो महिना। मासको प्रारम्भमा पारिवारिक झोरझमेला वा मान्यजनहरूसँगको सम्बन्धमा केही तनाव, केही तिक्तता उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्रमा विशेष सावधानी रहनुहोला। मान्यजनहरूले भनेको कुराहरू नमान्दा अर्थात् त्यही क्षेत्रबाट मान्यजनहरूकै सम्बन्धमा केही झन्झट उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। मासको मध्यतर्फ भने विशेष यात्राका योगहरू बन्नेछन्। नसोचेको ठाउँमा यात्रा गर्नुपर्ने टाढाका यात्राहरूका योगहरू पनि बन्नेछन् र विश्वासिला मित्रहरूबाट धोका हुने सम्भावना विशेष रहेको छ, याद गर्नुहोला। मासको अन्त्यतर्फ भने आम्दानीका विभिन्न स्रोतहरू प्राप्त हुनेछन्। आम्दानी सफल रहने यो राम्रो योगहरू रहेका छन् सिंह राशिको लागि श्रावण महिना। कन्या राशि। कन्या राशि यदि तपाईँ हामी कसैको टो, प, पी, पु, स, ण, ठ, पे, पो आदि अक्षरबाट नाम प्राप्त हुन्छ भने तपाईँ हाम्रो कन्या राशि रहेको छ। कन्या राशि हुनेहरूको लागि श्रावण महिनामा समय उत्तम रहेको छ। अध्ययन अध्यापनका निमित्त तथा कला कौशलताको प्रयोगबाट समय धेरै व्यतीत हुने सम्भावना रहेको छ। नयाँ कार्यका थालनीहरू, नयाँ कामहरू गर्नका निमित्त, रोकिएर रहेका कार्यहरूलाई सम्पादन गर्नका निमित्त, त्यस्तै आम्दानीका बाटाहरूलाई प्रशस्त बनाउनका निमित्त अत्यन्त राम्रो योगहरू पनि रहनेछन्। विशिष्ट व्यक्तिहरू, मान्यजनहरूको साथ सहयोग, भेटघाटले मनलाई प्रसन्न गराउनेछ। परिवारका आफूभन्दा साना रहेका सदस्यहरूका स्वास्थ्यमा भने केही सामान्य समस्याहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्रमा विशेष सावधानी रहनुहोला। अध्ययन अध्यापनका क्षेत्रबाट तथा कुनै नयाँ योजनाका साथबाट कार्य अगाडि गर्नु पर्यो भने त्यो क्षेत्रबाट साह्रै राम्रो समय व्यतीत रहनेछ। मासको प्रारम्भमा साझेदारीमूलक कार्यबाट प्रशस्त लाभहरू प्राप्त हुने सम्भावना रहेको छ। जो साझेदारी काममा लाग्नु भएको छ भने त्यही कार्यबाट दुवैजनालाई प्रशस्त लाभ हुने विशेष समय रहेको छ। मासको मध्यतर्फ भने केही मित्रजनहरूसँगको सम्बन्धमा केही तिक्तता उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। कार्यक्षेत्रैबाट केही मनमुटावको योग पनि बन्नेछ मासको मध्यतर्फ। र मासको अन्त्यतर्फ विशिष्ट व्यक्तिहरू, प्रतिष्ठित व्यक्तिहरूसँगको साथ सहयोगमा सहकार्य गर्ने योगहरू प्राप्त हुनेछन् र आम्दानीका क्षेत्रलाई सबल बनाउन, प्रशस्त बनाउनलाई विशेष समयले साथ दिने योगहरू रहेका छन् यदि तपाईँ हामी कसैको कन्या राशि हो भने। तुला राशि। तुला राशि यदि तपाईँ हामी कसैको रा, री, रु, रे, रो, ता, ती, तु, ते अक्षरबाट नाम प्राप्त भएको छ भने तपाईँ हाम्रो तुला राशि हो। तुला राशि हुनेहरूको लागि श्रावण महिना मध्यम व्यतीत रहनेछ। मान्यजनहरूसँगको सम्बन्धमा, आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्बन्धमा केही मनमुटावको योगहरू बन्नेछन्। केही झोर झमेला उत्पन्न हुन सक्ने सम्भावना, आफन्तसँग सम्बन्धमा केही समस्या आउन सक्ने सम्भावना पनि रहेको छ। कार्यक्षेत्रमा अलिक आत्मघमण्डका कारणले गर्दा, अलिक आत्मविश्वास बढी भएको कारणले गर्दाखेरि अलिक एक्लोपन हो कि भन्ने जस्तो सम्भावना रहेको छ। एक्लोपनको सामना गर्नुपर्ने सम्भावना रहेको छ तुला राशि हुनेहरूको लागि। सवारी साधन, गाडी घोडा, वाहनहरूको लागि बढी खर्च गर्नुपर्ने सम्भावना रहेको छ। शारीरिक आलस्यताका कारणले गर्दा कार्यक्षेत्रहरू केही प्रभावित बन्नेछन्। त्यति मात्रै नभएर अध्ययन अध्यापनको क्षेत्रमा रुचि त्यति जाग्ने छैन। तर सामाजिक कार्यक्षेत्रबाट भने, समाजका निमित्त गर्ने कार्यक्षेत्रबाट भने विशेष लाभ प्राप्त हुनेछ। मान सम्मान प्राप्तिको योगहरू बन्नेछन् सामाजिक कार्यक्षेत्रबाट। दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा केही सुमधुरता छाउने योगहरू पनि रहेका छन्। स्वास्थ्य क्षेत्रमा भने, पुराना स्वास्थ्य क्षेत्रमा भने केही पुराना रोगहरूमा भने केही सुधारका योगहरू बन्नेछन्। तपाईँलाई केही समस्या थियो स्वास्थ्यमा भने केही राम्रा योगहरू पनि बन्ने सम्भावना रहेको छ। मासको अन्त्यन्तर्फ मनोरञ्जनपूर्ण यात्राका सम्भावना रहेका छन्।
यात्रा हुन सक्ने सम्भावना रहेको छ। विशेष कार्यक्षेत्रमा मनको चञ्चलताले गर्दा, मनमा उत्पन्न भएको दुविधा चञ्चलताको कारणले गर्दाखेरि केही झन्झटहरू, केही समस्याहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। तुला राशिको लागि यो श्रावण महिना त्यो क्षेत्रमा मनको चञ्चलतालाई चाहिँ विशेष निरोध गर्नुहोला, रोक्नुहोला, विशेष लाभ प्राप्त हुने सम्भावना रहेको छ तुला राशि हुनेहरूले। वृश्चिक राशि, यदि तपाईँ हामी कसैको तो, ना, नि, नु, ने, नो, या, इ, यु आदि अक्षरबाट नाम प्राप्त भएको छ भने तपाईँ हाम्रो वृश्चिक राशि रहन्छ। वृश्चिक राशि हुनेहरूको लागि श्रावण महिना उत्तम व्यतीत रहनेछ। धर्म कर्म क्षेत्रमा, कुनै धार्मिक कार्यको क्षेत्रमा रुचि जागृत हुनेछ। त्यो क्षेत्रमा यात्रा पनि हुने सम्भावना रहेको छ, यात्राकारक समयहरू पनि रहेको छ। तर कार्यक्षेत्रमा तपाईँले गरिरहेको कार्यक्षेत्रमा केही दोष अपजसको सम्भावना, केही दोष झन्झट आउन सक्ने सम्भावना पनि रहेको छ। त्यो क्षेत्रमा विशेष सावधानी अपनाउनु होला। विशेष कार्यक्षेत्रको तपाईँको जुन कार्य गरिरहनु भएको छ त्यो कार्यक्षेत्रको प्रतिफल, त्यसको फल चाहिँ तपाईँले नभएर अन्य व्यक्तिहरूलाई सहज रूपमा प्राप्त झन्झट अर्थात् चञ्चलता उत्पन्न हुन सक्ने सम्भावना पनि रहिरहेको छ। त्यसको कारणले गर्दा गरिरहेका कार्यहरू परिवर्तन वा कार्यक्षेत्र परिवर्तन हुने सम्भावना पनि रहेको छ। त्यति मात्रै नभएर कार्यक्षेत्रमा केही आलस्यता उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको छ। खानपानका कारणले गर्दा स्वास्थ्य क्षेत्रमा केही तनाव झन्झट उत्पन्न हुन सक्ने सम्भावना रहेकोले त्यो खानपानको क्षेत्रमा पनि सावधानी अपनाउनु राम्रो हुनेछ। वृश्चिक राशि हुने व्यक्तिले श्रावण महिना सञ्चित रकम खर्चहरू जम्मा गरेर राखेका रकमहरू पैसाहरू खर्च गर्नुपर्ने सम्भावना रहेका कारणले गर्दाखेरि सामान्य आर्थिक अभावको समेत सामना गर्नुपर्न सक्ने सम्भावना रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूले श्रावण महिना त्यो क्षेत्रमा विशेष सावधानी रहनु उत्तम रहनेछ। धनु राशि, यदि तपाईँ हामी कसैको ए, यो, भा, भी, भू, ध, फा, ढ, भे आदि अक्षरबाट नाम प्राप्त भएका छन् भने तपाईँ हाम्रो धनु राशि रहन्छ। धनु राशि हुने व्यक्तिको लागि श्रावण महिना त्यति उत्तम रहेको छैन। विशेष स्वास्थ्य क्षेत्रमा केही झन्झट आउन सक्ने, स्वास्थ्य क्षेत्रमा केही समस्या आउन सक्ने सम्भावना, मनकोमा चञ्चलता उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्य क्षेत्रमा केही घाउ खटिराहरू, टाउको सम्बन्धीको समस्याहरू देखा पर्न सक्ने सम्भावना रहेका छन्। साथै कार्यक्षेत्रमा पनि केही झन्झट उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। जहाँ बसिरहेको भएको छ वासस्थान वा गरिरहेको कार्यस्थान त्यो परिवर्तनको सम्भावना विशेष रूपमा रहेको छ। त्यो क्षेत्रमा तपाईँ सजग रहनुहोला। जसलाई विश्वास गर्नुभएको छ, जो आफन्तजन नजिकका व्यक्ति हुनुहुन्छ, उहाँहरूबाटै धोका भएको अनुभव हुन सक्ने सम्भावना रहेको छ। परिवारको भने आफन्त घर परिवारभित्रबाट भने तपाईँलाई मनज्ञ साथ प्राप्त त हुनेछन्। प्राप्त हुँदाहुँदै पनि कार्यक्षेत्रमा भने त्यति रुचि जाग्ने छैन। मित्रजनहरूसँगको अधिक निकटता पनि हानिकारक रहन सक्ने सम्भावना रहेको छ। धनुराशि हुनेहरूको लागि विशेष सजग रहनुहोला। यात्रामा सावधानी अपनाउनुहोला। यात्राका कारणले गर्दा चोटपटकको योगहरू पनि बन्नेछन्। बाणीका कारणले गर्दा, बोलीका कारणले गर्दा आफन्तजनहरूसँगको सम्बन्धमा या कुलकुटुम्बहरूसँगको सम्बन्धमा केही तिक्तता उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको छ। विशेष रूपमा पछि फाइदा हुने गरी दीर्घकालीन क्षेत्रमा फाइदा हुने गरेको क्षेत्रमा लगानी गर्नुभयो भने त्यो लगानी भने विशेष उत्तम साबित रहनेछ धनुराशिहरूको लागि। कतै टाढा यात्रा गर्दा सवारी साधनको यात्रामा विशेष सावधानी अपनाएर अगाडि बढ्नुहुन उत्तम रहनेछ धनुराशिहरूको लागि श्रावण महिना। मकर राशि, यदि तपाईँ हामी कसैको मकर राशि रहेको छ भने, जस्तो मकर राशिमा भो, जाजी, जुजे जोखा, खिखु, खेखो, गागी आदि अक्षरबाट तपाईँ हाम्रो कसैको नाम रहेको छ भने तपाईँ हाम्रो मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिको लागि यो श्रावण महिना मध्यम व्यतीत रहनेछ। परिवारका साथ सहयोगबाट नयाँ कार्यहरू थालनीका सम्भावना विशेष रहनेछन्। साझेदारीमूलक कार्यहरूबाट मनोज्ञ लाभ प्राप्त हुने सम्भावना रहेको छ। आकस्मिक धनलाभका योगहरू बन्नेछन्। विशेष लटरीहरू, चिठ्याहरू कतै काट्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा तपाईँलाई विशेष लाभ हुने सम्भावना पनि रहेको छ मकर राशिहरूको लागि। स्वास्थ्यमा भने विशेष सावधानी अपनाउनु होला। स्वास्थ्य क्षेत्रमा त्यति उत्तम देखिँदैन। मनोरञ्जनमूलक यात्राका योगहरू बन्नेछन्। कहीँ टाढा यात्रा गर्नुपर्ने मनोरञ्जनमूलक यात्राहरूका विशेष योगहरू पनि बन्नेछन् मकर राशि हुनेहरूका लागि। नयाँ मित्रहरू बनाउनु पर्ने, नयाँ मित्रहरूसँगको भेटघाटले मनलाई प्रसन्न बनाउनेछ। कला कौशलताका क्षेत्रमा तपाईँको रुचि जागृत हुने सम्भावना रहेको छ। दाम्पत्य सम्बन्ध, पारिवारिक सम्बन्ध तपाईँको सुमधुर बन्दै जानेछन्। ती क्षेत्र राम्रो रहनेछ। प्रेम सम्बन्धमा पनि तपाईँको प्रगाढता छाउने योगहरू रहेको छन्। रोकिएर रहेका, कोही अप्ठ्यारामा रहेका, फँसेका धनहरू प्राप्ति हुने योगहरू विशेष रहेको छन् मकर राशिको लागि।
श्रावण महिना। मान्यजनहरूको स्वास्थ्यमा भने केही झन्झट आउन सक्ने सम्भावना रहेको छ। अन्त्यमा अध्ययन अध्यापनतर्फबाट भने तपाईँको समय अत्यन्त उत्तम व्यतीत रहनेछ। कला कौशलता तथा अध्ययन अध्यापनको क्षेत्रमा व्यतीत गरेको समय अत्यन्त उत्तम लाभदायक रहनेछ मकर राशि हुनेहरूको लागि यो श्रावण महिना। कुम्भ राशि, यदि तपाईँ हामी कसैको गु, गे, गो, सा, सी, सु, से, सो, the आदि अक्षरबाट नाम प्राप्त भएको छ भने तपाईँ हाम्रो कुम्भ राशि हुन्छ। कुम्भ राशिका लागि श्रावण महिना विशेष सावधानीपूर्ण व्यतीत गर्नु उत्तम रहनेछ। किनभने कार्यक्षेत्रमा तपाईँको जुन कार्य गरिरहनु भएको छ त्यो कार्यक्षेत्रैमा तपाईँका प्रतिपक्षीहरू धेरै सबल रहनाले, शत्रुपक्ष सबल रहनाले निकै व्यवधानहरू आइपर्न सक्ने सम्भावना रहेका छन्। त्यही कारणले गर्दा आर्थिक क्षेत्रमा समेत केही झन्झट उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। तपाईँले कुनै सामानहरू राखेको ठाउँमा बिर्सिनु हुने हो कि माल सामान हराउन सक्ने सम्भावना पनि रहेका छन्। त्यो क्षेत्रमा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। विश्वासिला व्यक्तिहरूबाट धोका भएको अनुभव हुन सक्ने सम्भावना रहेको छ। ती सम्पूर्ण कारणले गर्दा मनमा चञ्चलता उत्पन्न हुने, मनको चञ्चलताको कारणले गर्दाखेरि स्वास्थ्यमा केही समस्या झन्झटहरू देखा पर्न सक्ने सम्भावना पनि रहेको छ। स्थिर क्षेत्रमा गरिएका लगानीबाट मनज्ञ लाभ प्राप्त हुने समय रहेको छ। मित्रजनहरूसँगको विश्वासमा कमी आउनेछ। जसलाई विश्वास गरिरहनु भएको त्यही व्यक्तिहरूसँग विश्वासमा पनि कमी आउने सम्भावना रहेको छ। पारिवारिक मनोरञ्जनसँग अर्थात् परिवारसँग बिताएका समय हो भने उत्तम रहनेछ। मनोरञ्जनका क्षेत्रमा बिताउनु भएको समय उत्तम रहेको छ। अध्ययन अध्यापन तथा नयाँ योजनामा बनाइएका कार्यहरूबाट तपाईँलाई मनज्ञ लाभ हुने, प्राप्त हुने सम्भावना पनि रहेको छ। र साझेदारीमूलक कार्यहरूको क्षेत्रबाट पनि मनज्ञ लाभ प्राप्त हुने सम्भावना रहेको छ। त्यो क्षेत्र उत्तम रहेको छ कुम्भ राशि हुनेहरूको लागि यो श्रावण महिना। मीन राशि, यदि तपाईँ हामी कसैको दि, दु, थ, झ, य, दे, दो, च, चि आदि अक्षरबाट नाम प्राप्त भएको छ भने तपाईँ हाम्रो मीन राशि रहनेछ। मीन राशि हुनेहरूको लागि यो श्रावण महिना उत्तम फलदायक रहेको छ। विभिन्न लाभहरू प्राप्त हुने, गरेका कार्यहरूबाट लाभ प्राप्त हुने अत्यन्त उत्तम समय रहेको छ। कार्यक्षेत्रमा कार्यमा लगनशीलताको कारणले गर्दाखेरि मान सम्मान प्राप्ति हुने योगहरू पनि विशेष बन्नेछन्। नयाँ कार्य थाल्ने वा पुरानै कार्यबाट पनि मनज्ञ लाभ प्राप्त हुने सम्भावना अत्यन्त राम्रो रहेको छ। विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले मनमा प्रसन्नता छाउने, अध्ययन अध्यापनका निम्तिबाट समय विशेष उत्तम रहने, प्रतिपक्षहरू कोही हुनुहुन्छ, शत्रुपक्ष हुनुहुन्छ भने पनि तपाईँको कार्यबाट तपाईँलाई नै प्रशंसा गर्न थाल्ने योगहरू बन्नेछन्। प्रेम सम्बन्धमा भने केही तिक्तता उत्पन्न हुन सक्ने, दाम्पत्य सम्बन्धमा प्रेम सम्बन्धमा भने केही समस्या उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्रमा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। परिवारका सदस्यहरूको स्वास्थ्यमा भने केही समस्याहरू पनि देखा पर्ने सम्भावना रहेको छ। धार्मिक क्षेत्रको यात्राहरूका योगहरू बन्नेछन्। समग्रमा भन्ने हो भने मीन राशिको लागि यो श्रावण महिना आर्थिक क्षेत्रलाई सबल बनाउनलाई धेरै साथ दिने खालको रहेको छ। मित्रजनहरू, हजुरको सम्पूर्ण 12 राशिको राशिफल मैले मासिक रूपको राशिफल वर्णन गरिसकेको छु, भनिसकेको छु। यदि तपाईँ हामी कुनै पनि कार्य गर्न अगाडि बढ्दै हुनुहुन्छ भने एकपटक यो राशिलाई सुनेर कार्यमा अगाडि बढ्नु हो भने तपाईँले भने जस्तो कार्य सम्पूर्ण सम्पादन गर्न सक्नुहुनेछ। राशिफलले जस्तो भने तापनि यो श्रावण महिना तपाईँहरूको सबैजनाको शुभ बितोस्। हस्त नमस्कार।